अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
पैसा आउने बाटोहरू के के रहेछन्? यो पोजिटिभ वेमा भने है फेरि मैले, होइन, पैसा ठग्ने बाटो भने होइन, पैसा आउने बाटो के होइन, लिगहरूलाई पैसा आएर, पैसा त चाहियो नि त चलाउनलाई, होइन?
हजुर।
बाटोहरू के के छन् र किन त्यहाँ म्यानेजमेन्ट राम्रोसँग गर्न सकिँदैन जस्तो लाग्छ?
मेन त स्पोन्सर नै हो।
स्पोन्सर नै हो नि।
संसारभरिको स्पोन्सर, टिकट एन्फाको लागि लिगको टाइटल स्पोन्सर भनौँ टिकट सेल्सबाट। नेपालमा क्लबहरूलाई खासै बाँड्नु पर्दैन टिकट सेल्सबाट, जबकि बाहिर होम एन्ड अवे खेल्दाखेरि आफ्नो होममा जति पनि टिकट सेल हुन्छ त्यो क्लबकै हुन्छ या सर्टन पर्सेन्ट चाहिँ नि दिनु पर्ला।
एउटा इक्जाम्पल गरौँ न, क ख ग क्लब छ अरे एउटा।
ओके।
क ख ग क्लब सिम्पल, होइन, कसैको क्लबको नाम पनि लिनु परेन, होइन, त्यो ढुक्कै भयो, होइन।
नलिनु, हजुर।
ल, क्लब सञ्चालन गर्न एक्चुली पहिला के हुन्थ्यो, आज के छ र भोलि के गर्नुपर्छ त?
पहिला घरकै दाल भात खाएर र गेम खेल्दाखेरि अन्डा चना खाएर फुटबल खेलिन्थ्यो। त्यसरी नै कति क्लबहरूले टाइटल नै पनि जितेको, क ख ग क्लबहरूले जितेका छन् त्यसरी।
क ख ग क्लब,
तर समय सँगसँगै केही हदसम्म व्यावसायिकताको सुरुवात भयो, होइन? अर्ध व्यावसायिकता भनौँ, अझ पूर्ण रूपमा व्यावसायिकता त भएकै छैन नेपालमा। एक किसिमले अर्ध व्यावसायिकता भएपछि प्लेयर्सहरूले ए त्यो खेलेपछि पैसा कमाउने रहेछ भन्ने पनि जब बुझ्न थाले, थाहा पाउन थाले, डिमान्ड गर्न थाले र त्यो हुने बित्तिकै क्लबहरूको अब अलिकति खर्च बढ्न थाल्यो। हुँदा हुँदा अहिलेको अवस्थामा हामीले रेगुलर एउटा लिग गर्ने हो भने लिग च्याम्पियन बन्न सक्ने खालको टिम बनाउनुको लागि कम्तीमा पनि 2.5 देखि 3.5-4 करोड रुपियाँ एउटा सिजन, त्यो हुनसक्छ 3 महिना 6 महिना हुनसक्छ। क्लबले चाहिँ नि लिग च्याम्पियन हुने हो भने त्यति पैसा खर्च नगरी हुने अवस्था छैन। हुन त त्यसकै हाराहारीमा अरू क्लबले पनि खर्च गर्ला, तर लिग च्याम्पियन त एउटै टिम हुने हो। र अर्को एउटा विडम्बना के पनि छ भनेदेखि प्राइज मनी त्यहाँ आजभन्दा 13 वर्ष अगाडि भएको राष्ट्रिय लिगमा पुरस्कार थियो 1 करोड र अन्तिमपल्ट जुन लिग भयो नेपालमा पुरस्कार राशि अन्तिमपल्ट भनेको 2 वर्ष 3 वर्ष अगाडि, 2.5 वर्ष अगाडि,
2023मा।
हजुर,
त्यसको रकम थियो घट्यो 13 वर्षपछि।
50 लाख रुपियाँ। त्यसमा पनि ट्याक्स 25% काट्ने। पहिला 1 करोड जित्दाखेरि 25% ट्याक्स पनि तिर्नु पर्थेन। अब हेर्नुहोस्, अब त्यो 1 करोड रुपियाँ जुन बेला पुरस्कार थियो त्यो बेला लिग च्याम्पियन क्लबको सबैभन्दा महँगो खेलाडीको स्यालेरी महिनाको 1 लाख रुपियाँ थियो, होइन? अहिले 2.5 लाख 3 लाख रुपियाँ होला, विदेशी खेलाडी छोडेर है, यो फेरि नेपाली खेलाडीकै। प्लेयर्सहरूको प्राइस धेरै गुणा, 3-4 गुणा बढिसकेको छ। प्राइज मनी 3 गुणा लगभग भनौँ न, अब आधा त भइ नै सक्यो, त्यो आधामा पनि फेरि 25% ट्याक्स लाग्ने त्यो अवस्था आएको छ, होइन? त्यसले गर्दाखेरि मैले 2 करोड 3 करोड खर्च गर्दैछु भने मैले कति जित्दैछौँ त? 50 लाख जित्नलाई, होइन?
रिटर्न पनि त चाहियो त, रिटर्न अफ इन्भेस्टमेन्ट त चाहियो।
ओके, फेरि यहाँनिर अर्को कुरा, क्लबहरूले जुन एउटा टाइटल स्पोन्सर लास्ट लिगमा सबैभन्दा निराशाजनक कहाँनिर भयो भने अधिकांश सायद 14 मध्ये 9वटा क्लबसँग स्पोन्सर नै थिएन क्लबहरूको। अधिकांश क्लबले जर्सीमा अगाडि कुनै पनि स्पोन्सरको नाम लेख्न पाएको थिएन अधिकांश क्लबले, होइन? किनभने यो संसारभरि नै जुन किसिमको आर्थिक मन्दी आएको छ त्यसले नेपाललाई पनि धेरै नै इफेक्ट गरेको अवस्था छ। भर्खर भर्खर चाहिँ नि त्यो बेलाको कुरामा भर्खर भर्खर कोभिडबाट बाहिर निस्केको छ, कसैको नै प्रायोरिटी स्पोर्ट्स भइराखेको अवस्था थिएन क्या। त्यसले गर्दा धेरै धेरै नै गाह्रो भयो। हामी सधैँ खेलाडी खेलाडी खेल मात्रै कुरा गर्छौँ, अहिले पनि सुन्नुमा आउँछौँ खेलाडीलाई यो एन्फा चलाउन दिनु पर्यो, होइन? खेलाडीले मात्रै सबै थोक गर्न सक्दैन। क्लब चलाउनुको लागि क्लबको म्यानेजमेन्ट हुन्छ, उनीहरूले चाहिँ आफ्नो सोचमा परिवर्तनदेखि लिएर अहिले समयसँगै अगाडि बढ्न सक्नुपर्छ।
होइन? तर त्यो भइराखेको छैन कि स्पोन्सर पाइराखेको छैन, धेरै गाह्रो छ नेपालमा। अनि नेपालमा अर्को एउटा कल्चर सुरु भइसकेको छैन राम्रोसँग, मर्चेन्डाइजेसहरू बेचेर पनि कमाउन सक्छ क्लबहरूले, कमाउने त्यसरी नै हो।
एनएसएलमा अलिकति देखियो,
हल्का सुरु भएको हो, तर एनएसएल आफैमा नयाँ छ, त्यसले गर्दा एनएसएल अब काठमाडौँ, ललितपुर जुन टिमहरू छ उनीहरू त्यो एरियामै पनि त्यसरी भित्रसम्म भिज्न सकेको छैन जस्तो लाग्छ, तर उहाँहरूले चाहिँ सुरुवात चाहिँ गर्नुभएको छ।
सुरुवात चाहिँ भयो।
एउटा सानो इम्प्रुभमेन्ट, थोरै थोरै सेक्रिफाइस पनि गरेर क्लबहरूले पनि, अब यसो त अझै सञ्जीवले अझै धेरै बुझ्छ। मलाई चाहिँ हामी मफसलमा गयौँ, भाले कप खसी कपहरूमा गयौँ, झापासापा गयौँ, सुदूर गयौँ भने एउटा के देख्छौँ भने मेकसिफ्ट बेन्चेसहरू बनाइन्छ क्या, बाँसको बेन्चेसहरू बनाइन्छ ठकठक त्यो टुर्नामेन्टको बुढा सुब्बा खेल्दा गर्दा अहिले त अलिकति प्रपर भयो। सो त्यसरी हामीले देख्दै आएको। हाम्रो one of the main source of income उसले अहिले छुट्याएको चाहिँ टिकट सेल्स हो क्या। टिकट सेल चाहिँ हामी सधैँ कहाँ रिलाइ भइरहेको भने रङ्गशाला रिलाइ भयो क्या। देश परिवर्तन भयो, पहिला काठमाडौँको मानसिकता परिवर्तन भइसक्यो होइन। So life has become very challenging नि त। अब मान्छेले चाहिँ आफ्नो क्लबको लागि त्यस्तरी समय दिन सकिरहेको छैन। यहाँ रङ्गशालामा गएर भरेर बाँडेको टिकट होइन कि म चाहिँ कस्तोसम्म आँट गर भन्छु क्लबहरूलाई भने नि, फर इक्जाम्पल कुपन्डोल छ, त्यहीँ फ्रेन्ड्स क्लब छ, त्यहीँ जाउलाखेल छ, त्यहीँ ऊ छ, माथि हिमालय छ, मनाङ छ। आँटेर कसैले ठिक छ मनाङले मेरो गेम चाहिँ म सानो गौचरणमा खेलाउँछु भनेर एक दुईतिर स्ट्यान्ड त छ, त्यहाँनिर लगभगै 3000 मान्छे त अट्छ नि त, 2500 3000 त अट्छ नि त। त्यो 2500 3000 त मनाङ मर्स्याङदीको इन्कम हो नि त। अनि 2500 3000 त त्यो गौचरणदेखिको होल एरिया त, ठमेलदेखिको एरिया त मनाङको फ्यानहरूको एरिया हो नि त। सो ऊ त आउँछ नि त, ऊ रङ्गशाला आउँदैन, छोडिसक्यो कि। सो लाइकवाइज अब बल्ल एनएसएलले जुन ट्रेडिसन सुरु गर्छु भने नि होम एन्ड अवेको, I'm really interested in ल झापा छ अरे, इलाम या पोखरा।
या पोखरामा हुन्छ
सो पोखराको रङ्गशाला भरेर नभएर त्यो कल्चर सुरु भएको छ छैन, मलाई अलिकति डर लागिरहेको छ पोखराको चाहिँ होइन। स्टिल म चाहिँ पूर्वतिर इफ इटरीमा गेम छ या झापा 11को गेम छ र झापा 11कोमा मान्छे कति आउँछ हेर्न मन छ क्या मलाई। किनभने झापा 11मा यो भाले कप र यो खसी कप हुँदाखेरि नि ब्रदर होइन, त्यो लाइनमा मान्छे पलेटी कसेर बस्ने हो कि। अहिले पनि हामी यो क्रिकेटले जित्यो क्रिकेटले जित्यो भनेर क्रिकेटले जितेकै छ, तर फुटबल मर्या छैन क्या भाउ। नेसनल लेभलमा फुटबल मर्या हो होइन, तलको लेभलमा जुन ग्रासरुट लेभलमा फुटबल मर्या छैन क्या। त्यो अस्ति झन् महिला फुटबल हुँदाखेरि त दाइ अलिकति सर्नुहोस् न म थ्रो इन गर्छु भन्ने हो क्या, रिक्वेस्ट गर्ने हो। कर्नर हान्दाखेरि त 4-5 जनालाई यसरी हटाएर कर्नर हान्ने हो क्या। So the craze is there. So I want that craze to come to the A division, the upper level, त्यो ग्रासरुट लेभलमा मात्रै भइरहेछ। किनभने उसलाई के फिल छ त, यो मेरो ओडाको गेम हो नि त ब्रदर, वडा नम्बर 7 को हो नि त मेरो नागरिकता र म यहाँ भोट यहाँ हाने हो मेरो, त्यहाँनिर रामबहादुरले आज ठगेपछि त खसी बेलुका काटेर त सँगै खाने हो नि त हामीले त भाले कप खसी कप त। सो त्यो फिल चाहिँ झापा 11वटा आउनु पऱ्यो। यता वीरगन्ज जाँदाखेरि चाहिँ त्यो बाँसकै स्टेडियम बनाऊ क्या, थ्री स्टारले पनि एउटा त्यहाँनिर बनाउनु पऱ्यो आफ्नो सानो स्टेडियम होइन, जहाँ चाहिँ बाँसकै बनाऊ क्या साथी, बाँसकै भनौँ, 2500 मान्छे आओस् होइन भने त्यो मानसिकता हुनु पऱ्यो भने क्या।
कहाँ कहाँ कहाँ
त्यो मानसिकतामा गएर म 2500 सिटको मेक सिफ्ट म बनाउँछु, त्यो चाहिँ मेरो इन्कम हो। त्यो टिकट चाहिँ एन्फालाई मैले दिनु पर्दैन। एन्फालाई म्याक्सिमम् दियो भने त्यो गेम सञ्चालन बाद 10% दियो होला, 90% त मेरो हो नि त 2500वटा टिकटको। त्यो भावनामा चाहिँ जानु पऱ्यो क्या। म पनि प्रगति गर्छु भनेर चाहिँ क्लबका प्रेसिडेन्टले सोच्नु पऱ्यो। म खालि एन्फाले दिएला स्पोन्सर खोजौँलामा मात्रै होइन क्या, जानु पऱ्यो।
यसमा सही थाप्दै के कुरा जस्तै एक्ज्याक्टली अमनको यो सोच, अब त बाहिर पढेको मान्छे होइन, पहिलादेखि नै इन्टरनेसनल म्यागजिन हेर्ने मान्छे, अलिकति जोडेँ मैले।
कम्प्लिमेन्ट गर्दै
जस्तै अब पुरातनवादी पुरानो सोच लिएर बसेर हुँदैन। ए डिभिजन क्लब्सहरू, बी डिभिजन क्लब्सहरू हो, अहिले धेरैको आरोप छ यो काठमाडौँ सेन्ट्रिक भयो लिग, तर त्यो आरोप पनि लगाउनु पाइँदैन है। 2011 साल विक्रम सम्वत, यो इस्वी सम्वत होइन, विक्रम सम्वत 2011 सालमा सुरु भएको शहीद स्मारक ए डिभिजन लिग, त्यो बेलादेखि नै देशभरिकै क्लबहरूलाई त ओपन थियो, गाह्रो साह्रो थियो होला, तर अहिलेको अवस्थामा त सबैलाई ओपन नै हो नि।
70 वर्ष हो
होइन। तर बाहिरको क्लबहरूलाई गाह्रो छ यहाँहरू खेल्न। कतिवटा क्लब फर इक्जाम्पल, कोइलापानी पोल स्टार ए डिभिजनमा आयो, पहिलो वर्ष नै रेलिगेट भयो, च्यासल ग्राउन्डमा प्यारापिटको मुनि महिना 2 महिनासम्म बस्यो। त्यसरी पनि चल्दैन, एउटा म्यानेज हुनु पऱ्यो राम्रोसँग, होइन? मलाई चाहिँ के लाग्छ भने स्टेटस छ A division, B division, C division क्लबहरूसँग, तर पैसा छैन धेरैसँग। अब देख्छु म, जोसँग पैसा छ उनीहरू अर्कै एउटा लिग पनि सुरु भइराखेको छ नेपालमा, त्यो पनि एकदम एप्रिसिएट गर्छु।
छिटै भइरहेछ।
होइन, भइराखेको छ अहिले, तेस्रो संस्करणसम्म सकिसकेको छ, होइन?
ए ओके, अफकोर्स।
त्यो हुन्छ एक महिना जतिको लागि। अर्को लिग हुन्छ शहीद स्मारक ए डिभिजन लिग हुन्छ 2 महिना 3 महिनाको लागि। तर हुनुपर्थ्यो के भनेदेखि स्टेटस छ ए डिभिजन बी डिभिजनको, पैसा छैन, पैसा छ स्टेटस छैन डिभिजनको। किन दुवै पक्ष
नमिलेर नहुने।
मर्ज हुँदैन,
मिलेर? म अझ नेपालमा 14वटा ए डिभिजन क्लब छ, घटाउने हो कि 10वटा गर्ने हो कि, त्यो पनि क्लब पनि मर्ज गर्ने, होइन? अनि यो अर्को लिगबाट जुन पैसा भएकोहरू जसको इच्छा छ उहाँहरू पनि पैसा लिएर आउनुहोस्, A division B division status भएको क्लबसँग मर्ज गरौँ। अरू अर्को कुरा चाहिँ नि, अब यो काठमाडौँ सेन्ट्रिक मात्रै भयो, ललितपुरमा 5वटा 6वटा टिम, काठमाडौँमा यतिवटा टिम, होइन, प्रदेश प्रदेशसँगै प्रदेश सरकारसँगै अब एउटा टाइअप गर्ने हो कि, होइन?
सातवटा प्रदेशको सातवटा त्यो अनुसार
फर इक्जाम्पल म्यान्चेस्टरमा म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर सिटी इपिएलमा हुनसक्छ भने कुनै दुईवटा क्लब सुदूरपश्चिमसँग
आउन सक्छ त,
रिलेट गरेर, अनि त्यो क्लब काठमाडौँमै हो तर त्यो क्लबको चाहिँ नि एउटा मितेरी सम्बन्ध भनिदिउँ न सहजसँग बुझ्नको लागि, सुदूरपश्चिमको सुर्खेतको या इटहरीको झापाको, झापामा कुनै ए डिभिजन क्लब छैन नि अहिलेसम्म, त्यहाँको स्थानीय सरकारसँगै मिलेर ओनरसिप गभर्मेन्टले पनि ल्याओस्, स्थानीय सरकारले पनि ल्याओस्, त्यहाँको जनताले पनि यो मेरो टिम हो है भन्ने फिल गराउन सकोस्।
बिगर पिक्चर भयो दाइको।
काठमाडौँमा त छ नै, रुट छ नै, त्यो रुट फैलिनु पर्यो। यसले गर्दाखेरि कसैले यो काठमाडौँ केन्द्रित मात्रै भयो पनि भन्नु परेन, होइन? अनि पैसा हुनेले आफूलाई मन परेको टिमसँग एउटा टाइअप गरेर अगाडि बढ्ने। हेर्नुहोस्, यो एउटा मेरो सुरुवाती खाका मात्रै हो, एकदम रफली मैले एउटा भनौँ न कन्सेप्ट मात्रै हो। यो कन्सेप्टलाई त महिनौ बसेर एक्सपर्टहरू बसेर डेभलप गर्न सकिन्छ, तर कसैले पनि सानो चित्त गरेर आफ्नो इगो लिएर बस्यो भनेदेखि चाहिँ हुँदैन। देशको लागि, देशको फुटबलको लागि हो भनेर सबैले छाती खोलेर छाती ठुलो गरेर अगाडि बढ्यो भनेदेखि चाहिँ नि असम्भव छैन। हो, अहिले दर्शक छैन नेपालमा फुटबल हुँदाखेरि, नेपालमा फुटबलको क्रेज कम भएको होइन सञ्जय। प्रत्येक नेपाली फुटबल फ्यान्सहरू, फुटबल लभर्सहरूको चित्त दुखेको छ अहिले, सबै रिसाएर बसेका छन्, चित्त दुखाएर बसेको छ र नेपाली फ्यान्सहरूलाई खुसी पार्नलाई केही गर्नु पर्दैन। सानोतिनो अचिभमेन्टबाट पनि हामी देख्न सक्छौँ, कुनै एउटा टुर्नामेन्टको उद्घाटन हुन्छ, 500 रुपियाँको बेलुन उडाइदियो भने सबजना खुसीले ताली बजाएर रमाउँछ यार। त्यहाँ नेपाली जनतालाई केही चाहिँदैन, सानोतिनो कुरामा खुसी हुनसक्छ। त्यस्तो फ्यान्सहरू गुमाइरहेको छौँ हामीले। फर्काउनुको लागि अलिकति सबैजना मिलेर अगाडि बढ्ने अठोट गऱ्यो भनेदेखि चाहिँ त्यो सम्भव छ। नयाँ गभर्मेन्ट छ, नयाँ सोचको साथ अगाडि बढ्ने आशाहरू हामीले देखिरहेछौँ। फुटबलमा पनि अहिले जुन अवस्था छ त्यहाँबाट निस्किनुको लागि सबै मिलेर जानुको विकल्प छैन।
Thank you so much for watching our show. If you liked it, if you loved listening to it, then make sure that you subscribe to our YouTube channel.